माल्टामा सडक दुर्घटनामा ज्यान गुमाएका खिमबहादुर पुनको सम्झनामा न्यायको आवाज बुलन्द पारिएको छ। यो भिडियो पुरा हेर्नुहोला, छोटो छ। आइतबार बिहान 5:25 बजे माल्टाको बिर्काकारामा बोल्ट डेलिभरी गर्दै गर्दा मध्यराति कारको ठक्करबाट नेपाली नागरिक 42 वर्षीय खिमबहादुर पुनको मृत्यु भयो। 17 वर्षीय चालकलाई मदिरा सेवन गरी गाडी चलाएको र दुर्घटनापछि फरार भएको अभियोगमा पक्राउ गरिए पनि उनले दोषी नमान्ने बयान दिएका छन्। नेपालको म्याग्दी घर भएका पुन 3 वर्षअघि माल्टा आएर फुड कुरियरको काम गर्दै आएका थिए। परिवारको सबै खर्च चलाउने उनी 3 सन्तान र श्रीमतीको लागि आधार थिए। दिदी नरदेवी पुन भन्छन्, उहाँले विद्यालय शुल्कदेखि घरभाडासम्म हरेक महिना पठाउनुहुन्थ्यो। अब परिवारको भविष्यको चिन्ता छ। उनको सम्झनामा र न्यायको मागसहित एनआरएनए माल्टा राष्ट्रिय समन्वय परिषदको अगुवाईमा माल्टा र गोजोको नेपालीहरूले राजधानी स्थित संसद भवन अगाडि दबाव कार्यक्रम पनि गरे। उपस्थितहरूले हातमा प्लेकार्ड बोकेर दोषीलाई कडा कारबाहीको माग पनि गरे। उपमहासचिव किरण बुढाथोकी भन्छन्, यस कदमले सम्बन्धित निकायको ध्यान तानेर न्यायको प्रक्रियामा गति ल्याउनेछ भन्ने विश्वास गरिएको छ। आयोजकहरूका अनुसार उपस्थितहरूको एकताबद्धता र समर्थनले न्यायको यात्रालाई अझ दृढ बनाएको छ। यो कठिन यात्रामा तपाईँहरू जस्तो साथ पाउनु हाम्रो लागि ठूलो बल हो, बुढाथोकीले भनेका छन्। आयोजकले एकता र सहकार्यको भावना कायम राख्दै न्याय प्राप्त नभएसम्म लडिरहने प्रतिबद्धता पनि जनाएका छन्।